धरानका मिटर ब्याजको समस्या चर्को रूपमा देखिएको छ। ऋण लिएको रकम पटक पटक तिर्दा पनि नसकिएको र बाउन्स चेकको नाममा आफूहरूलाई कानुनी कारबाहीको धम्की दिने गरेको गुनासो सक्षम महिला समूह धरान 11का महिलाहरूले राखेका हुन्। महिलाहरूले पत्रकार सम्मेलनको आयोजना गरी लिएको ऋण तिरिसक्दा पनि अझै ऋण देखाउने मात्र होइन, महिलाहरूलाई ललाई फकाई विभिन्न ब्याङ्कबाट चेक बनाउन लगाएर उल्टै बाउन्स चेकमा फसाएको दुखेसो गरेका हुन्। ऋण पटक पटक गरी किस्ताबन्दी तिर्दा समेत अझै ऋण बाँकी रहेको र ब्याङ्क खाता खोल्न लगाई रिता श्रेष्ठ आफैले चेक हस्ताक्षर गर्न लगाएर मनमानी रकम निकासाको लागि रकम उल्लेख गरेर बाउन्स चेकमा फसाएको आरोप महिलाहरूको छ। 36% भन्दा बढी ब्याज असुल गर्ने, 1 लाख रुपैयाँ ऋण माग्दा 60,000 रुपैयाँ उपलब्ध गराउने, ऋण लिएको 60,000 10 लाख रकम पुगेको भन्दै हैरानी बनाउने, ब्याङ्क खाता खोल्दा लिएको चेक क्याप्चर गर्ने गरिएको पीडितको भनाइ छ। रिता श्रेष्ठ र सुधीर श्रेष्ठको मिलेमतोमा आफूहरूलाई फसाइएको महिलाहरूको भनाइ छ। सक्षम महिला समूहका महिलाहरूले सामूहिक रूपमा कानुनी उपचारमा जाने समेत बताएका छन्। ठगीलाई संलग्नलाई कारवाही गर्न उनीहरूको माग रहेको छ।